सरकारबाट होइन, अब यो ध्यानाकर्षण पत्र लिएर चाहिँ हामीले धरान उपमहानगरपालिका कार्यवाहक प्रमुखलाई चाहिँ हामीले यहाँ ध्यानाकर्षण अनि विपद व्यवस्थापनको हाम्रो चाहिँ यता महाशाखालाई पनि बुझाउने भनेर हामी आएको छौँ होइन। र हामीले भर्खरै मात्रै यता भेषा सरसँग हामीले त्यहाँनिर विपद व्यवस्थापनमा पुगेर र उहाँसँग पनि एउटा छलफल गरेर हामी आइसकेको छौँ। र उहाँले पनि के भन्नुभयो भन्दाखेरि अब सबै कुरो मेरो जिम्मेवारीमा हुँदैन, नगर प्रमुखको हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि ठिकै छ, तपाईँ पनि अब हामी सामूहिक छलफल गरौँ र हामीले त्यही यहीँ कार्य प्रमुखकै ठाउँमा चाहिँ हामीले ज्ञापन पत्र हामी यो ध्यानाकर्षण पत्र बुझाउँछु भनेर हामी यहाँ आएका छौँ। र म के भन्छु भन्दाखेरि अब हामी सिङ्गो 20 नम्बर वडाहरू चाहिँ वर्षौँदेखि विगतदेखि नै हामी पीडित छौँ होइन। सबै हामी किन पीडित छौँ भन्दाखेरि वर्षायामको कारणमा के अरे भारी वर्षाको कारणले गर्दाखेरि 20 नम्बर वडाको धेरै भूभागमा बाढी जाने, पहिरो जाने होइन, अब खानेपानीको ट्याङ्कीहरू भत्किने होइन इत्यादि कुराहरू हुँदाखेरि हामीले अब स्थानीय सरकार वडालाई पनि हामीले जानकारी गराउँदा पनि अब उहाँहरू त्यो विषयमा खासै ध्यान आकर्षण भएन। र त्यसपछि तपाईँको चाहिँ भइपरि आएको खण्डमा होइन, अब नगरपालिकाले जेसिबी त पठाउने, तर कतिखेर पठाउने भन्ने कुरो भयो क्या। 3 दिनपछि पठाएर त हाम्रो समस्याको समाधान भएन नि, 4 दिनपछि पठाएर भएन नि, गाडी फसिरहेछ हिलोभित्र होइन। अब विपद व्यवस्थापनले यो कुरालाई मैले हाम्रो भेषा सरलाई पनि फोन गरेको थिएँ। उहाँलाई फोन गर्दाखेरि उहाँले अलिकति गैर जिम्मेवारी ढङ्गले उहाँले कुरा गर्नुभयो होइन। अब उहाँको छुट्टीको समय छ भनेर भन्ने कुरा आयो, तर यो एउटा चाहिँ स्थानीय सरकार भनेको त विपद व्यवस्थापन त्यसमा पनि त तपाईँको त छुट्टी भनेर ल उहाँ छुट्टी बस्नु भएको छ, छुट्टी पनि भएको थियो अस्ति तपाईँको चाहिँ शनिबारको दिन होइन। अब त्यस कारणले गर्दा उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि हामीले जेसिबी त्यो सानो खैरेमा बाटोमा भत्केर चाहिँ बाटो पुरिरहेछ, मान्छेले अब जति पनि त्यहाँ गाउँको स्थानीयहरू सबै भेला भएर बाटो खोल्ने काम गर्यो, तर बाटो खोल्नु सकेन, जेसिबी पठाइदिनु भनेर पटक पटक मैले चाहिँ उहाँलाई फोन गर्दाखेरि उहाँले फोन उठाउनु भयो, गैर जिम्मेवार ढङ्गले जवाब दिनुभयो। अहिले उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ यो चाहिँ नगर प्रमुखको हातमा हुन्छ, मेरो हातमा हुँदैन, यो चाहिँ उहाँको जिम्मेवारी हो भन्ने खालको कुरो उहाँले गर्नुभयो। ठिकै छ, यदि त्यस्तो हो भने तपाईँ पनि हिँड्नु नि त भनेर हामीले यहाँ ल्याएको छौँ। र विशेष चाहिँ के हो त भन्दाखेरि हामी 20 नम्बर वडावासी चाहिँ पटक पटक क्या, यो मात्रै होइन, योभन्दा अगाडिको सालमा पनि चिल्ली डाँडा जाने बाटोमा 20 दिन 21 17 दिन बाटो बन्द भएको थियो होइन। त्यतिखेर पनि तपाईँ हामीले यहीँ धरान उपमहानगरपालिका यहीँ आएर फेरि पछि जेसिबी लगेर बाटो खोल्ने कार्य भयो होइन। अब यो हामी चाहिँ के हो त स्थानीय सरकार अब वडालाई उहाँको प्रक्रिया अनुसार चाहिँ मैले लाग्दाखेरि चाहिँ 1 महिना लाग्ने रहेछ होइन। जुन उहाँले भनेको प्रक्रिया चाहिँ के रहेछ भन्दाखेरि वडालाई भन्नुपर्ने, वडाले चाहिँ नगरलाई भन्ने, नगरले फेरि चाहिँ तपाईँको चाहिँ यहाँ विपदमा आउने, विपदमा आइसकेपछि फेरि फाइलहरू पेस गर्नुपर्ने के के भन्ने कुरो, त्यो त बजेट प्रक्रियामा गयो नि त। हामीले चाहिँ के हो त भन्दाखेरि बाटो भत्किएको छ, हामीले सामान्य स्थानीय वडावासीहरूले त्यहाँ सकेन भने नगरले चाहिँ हामीले त्यहाँनिर साधन पठाइदिनु पऱ्यो भन्ने हाम्रो माग हो क्या होइन। जस्तै अब खानेपानीको ट्याङ्कीहरू पल्टिरहेको छ, पाइपहरू छैन, मान्छेले त खरिद गर्ने अवस्था त छैन नि त होइन। त्यो विपदबाट चाहिँ तपाईँको नगरलाई हामीले भनेपछि त पठाइदिनु पऱ्यो नि त भन्ने कुरा हाम्रो। अब तपाईँको 20 नम्बरको भूगोलमा धरानभन्दा ठुलो भूगोल छ, तपाईँको तामाखम ओसोदेखि लिएर यता चाँदी बजारदेखि लिएर यता बडा क्षेत्रको सूर्यकुण्डसम्म के अरे तपाईँको बरडाँडासम्म बाटो छ, के अरे त्यहाँसम्मको समस्याहरू छ। खोला खोल्सीहरू अब सामान्य त मान्छे हामीले गरिरहेको छौँ स्थानीय उपभोक्ताले, तर यहाँ चाहिँ मेन कुरो चाहिँ के हो त भन्दाखेरि अब बजार आउँदाखेरि अब उता साँगुरीगढी तपाईँको चाहिँ फेरि धनकुटा साँगुरीगढीको 8, 9, 10 यो 3वटा वडाको जति पनि त्यहाँको उपभोक्ता स्थानीयहरू हुन्छ त्यहाँबाट धरान आउने नै यता नाकै यति हो क्या, लगभग 50-60वटा गाडी चल्छ होइन। अब त्यस्तो अवस्थामा गाडीहरू ब्लक हुँदाखेरि हामी सिङ्गो वडावासीहरू चाहिँ दुःखी छौँ होइन। अब मेयर साहबलाई हामीले यो कुराहरू जानकारी गराउँदै हामीले ज्ञापन पत्र पनि बुझाउनु हो र के कारणले हो हाम्रो ठाउँमा जुन चाहिँ समस्या पर्दाखेरि अब जेसिबीहरू नपठाइदिने होइन, नआएको कारण चाहिँ के हो होइन। अब हामी स्थानीयहरूलाई सबै कुराहरू अब हामीलाई पनि हामी सरकारवाला राख्नेले भनिदिनु न जेसिबी भनेर अब 50चोटि फोन गर्दा पनि फोन उठ्दैन होइन, नगर पाउनु उठ्दैन, यता पनि उठ्दैन, अब कता हो जेसिबी कसलाई भन्नुपर्ने हो हामीले होइन। सकेसम्म त हामीले सामाजिक काम त हामी गऱ्यौँ नि, हिलो खाल्डा खोल्ने हामीले जति क्षमताले भ्याएको छ हामीले त्यो गऱ्यौँ, त्योभन्दा धेरै त हामीले गर्नु सक्दैन। सरकार हुँदा हुँदै पनि त्यो कामहरू हामीले गरिरहेछौँ होइन। जनश्रमदान भन्यो, वडा टोल टोलको आएर गरिराख्नु भएको छ टिएलहरू भेला भएर। तर यो चाहिँ अलि हामीलाई अति नै अन्याय भएको कारणले गर्दाखेरि चाहिँ हामी आज हजुर समक्ष यहाँ आइपुगेका छौँ। सबै वडाहरू हामीले टिएल टोल टोलको समेटेर प्रत्येक वडालाई टोललाई नेतृत्व गर्ने र साबिक वडाहरू गाविस हुँदाखेरि साबिक वडाहरूको टोलको नेतृत्व गरेर प्रत्येक टोलबाट हामी यहाँ आएका छौँ। र हजुरले पनि अब यसको समस्याको समाधान के हो होइन, प्रश्न अब यहाँ उहाँहरूलाई पनि भन्नुभयो भने चाहिँ उहाँहरूको पनि त्यो अनुसारले जानकारी पनि हुन्छ। र अर्को कुरो हामीले मागहरू धेरै छौँ। यो अब के म पढेर सरसर्ती सुनाउँ कि उहाँले केही कुरो राखेर कि हजुरले कुरा राखेर चाहिँ सुनाउँदा हामीलाई हो। मिति 2083 5 महिना 8 गते
त्यहाँ अब पठाइदिउँ न।
टोलवासीहरूको जुन नेतृत्व सहितको चाहिँ हामीले यो ध्यान आकर्षण पत्र चाहिँ उहाँलाई वाचन गरेर म तपाईँहरूमाझ वाचन गर्नु गइरहेको छु। ध्यान आकर्षण पत्र मिति 2083 5 महिना 8 गते। श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय धरान सुनसरी। विषय धरान 20 का जोखिमयुक्त क्षेत्र तथा विपद व्यवस्थापन सम्बन्धमा ध्यान आकर्षण। महोदय, धरान उपमहानगरपालिका वडा नम्बर 20 भौगोलिक रूपमा जोखिमयुक्त क्षेत्रमा पर्ने भएकोले वर्षायाममा बाढी, पहिरो, भुछ्याय, सडक अवरोध तथा खानेपानी मुहानहरू क्षति हुने समस्या दोहोरिँदै आएको छ। हालसम्म अविरल वर्षाको कारण विभिन्न सडक तथा क्षेत्रमा आवतजावत प्रभावित भइरहेको अवस्थाप्रति धरान 20 का स्थानीय जनताको तर्फबाट गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र धरान 20 का प्रमुख जोखिमयुक्त क्षेत्रहरू एकमा कोका खोला, खैरे खोला, कर्म खोला तथा काली खोला वर्षायाममा बाढी, कटान तथा सडक अवरोधको जोखिम। दुईमा ठुलो खैरे, सानो खैरे हुँदै सागरीगढी धनकुटातर्फ जाने सडक पहिरो र सडक कटान तथा आवतजावत अवरुद्ध हुने जोखिम। तिनमा भन्ज्याङ, भालढुङ्गा, चिन्डे डाँडा, धार्ने, बोङसिला तथा तामाखाम जाने सडक मार्ग वर्षायाममा पहिरो तथा सडक अवरोधको उच्च जोखिम। चारमा खोला कटन क्षेत्र, सिरिसे खेल मैदान, देवीगाउँ, देवीथान मन्दिर क्षेत्र, काली खोला लगायत विभिन्न खानेपानी मुहान, बाढी, भुछ्याय तथा मुहान क्षति पुग्ने जोखिम। हाल ठुलो खैरे, सानो खैरे हुँदै सागरीगढी जाने सडकमा वर्षाका कारण उत्पन्न अवरोधले स्थानीय तथा सर्वसाधारणलाई आवतजावत तथा आवतजावतमा कठिनाई भइरहेको छ। सम्बन्धित विपद व्यवस्थापन निकायलाई जानकारी गराउँदा समेत अपेक्षित तदारुकता नदेखिने दुःखद विषय हो। अत उपरोक्त जोखिमयुक्त क्षेत्रको नियमित निगरानी तथा अनुगमन, विपद पूर्व तयारी, आवश्यक उपकरण तथा जनशक्तिको तत्काल परिचालन र अवरुद्ध सडक तत्काल सञ्चालन गर्ने व्यवस्था मिलाउन धरान उपमहानगरपालिकाको गम्भीर ध्यान आकर्षण गर्दछौँ। विपद उत्पन्न भएपछि मात्र प्रक्रिया जनाउने भन्दा जोखिमपूर्ण पहिचान, रोकथाम, पूर्ण तयारी र तत्काल उद्धार तथा व्यवस्थापनमा स्थानीय सरकारले जिम्मेवारी र सक्रिय बन्नुपर्ने वडा नम्बर 20 का स्थानीय जनताहरूको अपेक्षा रहेको छ भनेर चाहिँ हामीले यो जुन चाहिँ ध्यान आकर्षण पत्र चाहिँ अब
तल पनि पढ्नु न, तल पनि नाम कहाँ कहाँबाट
नामहरू छ। स्थानीय जनताको तर्फबाट विजय तामाङ, भिरेन राई, विश्व राई, देवराम निरौला, प्रताप तामाङ, जितेन्द्र तामाङ, तीर्थमान तामाङ, नवीन राई धनकुटाबाट पनि आउनु भएको छ। वडा नम्बर 9बाट सोनाम तामाङ, लखन राई धनकुटाबाट, प्रकाश राई, रामलाल तामाङ, जीवन तामाङ, मेन्दो माया तामाङ, सन्दीप कुलुङ, मन्दिप चामलिङ। हामीले अब धेरै पनि छ, अलिकति यो अब उपस्थिति भएकोले अघिल्लो यहाँ जुन चाहिँ हामीले यो नाम चाहिँ यसरी राखेको छ र यो ध्यान आकर्षण पत्र चाहिँ अब नगर प्रमुखले बुझाउनुलाई चाहिँ म सबैजना तपाईँहरू पनि आइदिनु होला,
पर्दैन तपाईँले हुन्छ।
होइन उहाँहरू आउनु न सबैजनाले। अब मैले मात्रै बुझाएको भने त मान्छे किन आइराख्नु पऱ्यो, सबैले बुझाउँदाखेरि पो देखिन्छ होइन, सबैजना आउनु पऱ्यो।
सधैँ नागरिक सेवामा समर्पित भएर लागेको हो, लागेको छौँ जस्तो लाग्छ हामीलाई चाहिँ। अब तपाईँहरूलाई चाहिँ यिनीहरू लागेको छैन भन्ने तपाईँलाई लागेको हुनसक्छ, कहिलेकाहीँ घटनाहरूले, सन्दर्भहरूले त्यो हुनसक्छ। अब अहिले तपाईँहरू आउनुभयो यति धेरै भेला भएर धरान बिचमा जति डोजर सायदै चाबीको माला भेरिभेरि कुदाउने मान्छे मभन्दा फाल्टो छ जस्तो मलाई चाहिँ लाग्दैन। यहाँ थुप्रै उनीहरू चिनिसकेँ, भेटिसकेँ होइन, कुन चाहिँ डाँडामा पुगेको छैन, कुन चाहिँ खोल्सीमा पुगेन, कुन चाहिँ पाखा पुगेको छैन। म अहिले पनि भन्छु, यहाँ रहलबहल है पर के अरे सानो खैरे ठुलो खैरेदेखि लिएर तल हाडे तल जाम्ने त्यो मुनिदेखि लिएर अब यहाँ परको के तामाखामदेखि लिएर यता यो उकालो चिनियाँडा अर्तिर पर्तिर झाइँ कुनै ठाउँ पनि इभन। तर कहिले काहीँ सन्दर्भ र प्रसङ्गले कुनै एउटा घटनाले सबै कामहरू फिक्का हुने, केही काम भएन कि भन्ने जस्तो लाग्ने पनि हुँदो रहेछ। आज मैले त्यो अनुभूति गरेँ होइन। सायद बन्दुकेतिर डोजर कुदाएकै होला होइन हजुर, सायद चाँदी बजारतिर उता पल्लोतिर त्यो माथि चाहिँ नि त्यो के अरे सरस्वती डाँडातिर डोजर कुदाएको क्षणहरू, राति साँझ दिउँसो झरेको कुदाएको क्षणहरू मलाई याद छ। तल जामुने के अरे मुनिपट्टि त्यो सिरिसे तल त्यसरी कुदाएको पनि याद छ। तर भला अस्तिको घटनामा चाहिँ हाम्रो के हो भन्दाखेरि अस्तिको घटना हाम्रो एउटा डोजर बिग्रेको छ, एउटा डोजर बिग्रेर बसिरहेको छ, एउटा डोजर काममा छ, एउटा डोजर 5तिर हामीले पठाएका थियौँ। अनि हामीले 20 नम्बरको सूचना चाहिँ बेलुकी सायद मैले बेलुकी सम्पर्जीले जानकारी गराए जस्तो लाग्छ, जाने भनेर तयारी गरियो। अब 5मा पनि समस्या आयो भनेपछि हामीले त्यो कुरालाई उता पठाउन सकिएन। र मैले सम्पर्जीलाई के भने भने त्यहाँको इन्जिनियरसँग समन्वय गरेर विजयजीले फोन गरेको कुरा आयो, विजयजीले फोन गरेपछि इन्जिनियरसँग समन्वय गरेर उतैको डोजर प्रयोग गरेर त्यहाँ चाहिँ काम लगाउनुहोस्, लगाउँदै गर्नुहोस्, बाँकी हामी जिम्मा लिउँला भनेर भनियो। अब बिचमा फेरि हाम्रो पनि ग्याप, कम्युनिकेसन ग्याप भयो। अनि पछि अन्तिम हाम्रो विजयजी अलि रिसाउनु भएको चाहिँ नि यसो सामाजिक सञ्जालबाट थाहा पाइयो। विजयजी हाम्रो बेला बेला खुसी पनि हुनुहुन्छ, बेला बेला दुःखी पनि हुनुहुन्छ। त्यो सन्दर्भमा तपाईँ दुःखी हुनुभयो, हाम्रो केही छैन, हामीले हाम्रो भूमिका जोड्न सकेनौँ, तपाईँ दुःखी हुन पाउनुहुन्छ। यद्यपि हामी 20 नम्बरप्रति पूर्वाग्रह राखेर हामी अगाडि बढेका पनि छैनौँ, बढ्दा पनि बढ्दैनौँ, बढ्नु पनि हुँदैन। त्यसले गर्दाखेरि विपदको हाम्रो चाहिँ अब महाशाखाको कुराले बेला बेला के बोलिदिनु भयो कि भए उहाँको अब भोलि कहिले टङ स्लिप पनि हुन्छ, कहिलेकाहीँ मेरो टङ स्लिप पनि हुनसक्छ। यद्यपि त्यो कुरा अन्यथा नलिकन विपदमा हामी सबै सँगै रहनुपर्छ, त्यहाँको नागरिक पनि सँगै रहनुपर्छ र त्यसको नेतृत्व गर्ने नगर सरकार वडा सरकार पनि सँगै रहनुपर्छ। त्यसप्रति हामी प्रतिबद्ध छौँ, अहिले पनि प्रतिबद्ध छौँ। र धरान बिसका चाहिँ सबै टेरो देखाउनुभएका अग्रज व्यक्तित्वजीहरू हुनुहुन्छ, तपाईँहरूसँग साँझ बिहान हामी रहन्छौँ। तपाईँले देखाउनु भएको यो थुप्रै बाटाहरू छन् होइन, हामीले हेरेका छौँ। तपाईँकोमा आउने भनेर भन्यो, त्यो एउटा टिकटक बनाएर भिडियो बनाएर लगाइरहेको थियो कि साथीहरूले, त्यो तपाईँले फोन गर्नुभन्दा अगाडि रहेछ क्या, एउटा भिडियो आइरहेको थियो कि ए डोजर ए सम्पर्क त्यहाँ सम्पर्क गरेर चाहिँ नि त्यहीँ गएर लाउँ लाउँ त भनेर भने मैले। अनि सुरजजीलाई फोन गरेँ, भेषाजीलाई चाहिँ मैले कल गरिनँ। अनि मैले कुरा गरेको विजयजीको चाहिँ डोजर छैन अरे, कुनै के ड्राइभर छैन के भन्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ भनेर भन्नुभयो। त्यही 5को लाने कि के भनेर तयारी गरेको, फेरि बेलुकी कता के भन्छ कसले लानेले खोली पठाएर भन्ने अति हामी जोडिन पाएनौँ कि, त्यसले गर्दा तपाईँलाई दुःख लागेको छ, ठिक छ। अब बाँकी त्यस्तो हुँदैन, हामी अधिकतम जोडिने चाहिँ प्रयत्न नै गर्छौँ, किन हामीले नियत राखेर त्यो गरेको हुँदा पनि होइन है। मैले अहिले म चाहिँ यिनै अनुहार सबै तपाईँहरूसँगको चाहिँ नि साँझ बिहान आएर भेट भइराख्ने अनुहारको बिचमा नि सबभन्दा बढी घुम्ने मान्छे म है, मैले घमण्ड चाहिँ गरेको होइन है। होइन, तपाईँ चाहिँ नि तामाखामको उकालोदेखि लिएर बन्दुकेको डाँडादेखि लिएर त्यो तलको हुँदै ध्यान केन्द्र जाने उकालो बाटोदेखि लिएर तेर्सो बाटोदेखि लिएर त्यो पर चाहिँ नि अब फेरि दोहोऱ्याउँदा नमिठो लाग्ला होइन, पर यता वल्लो चाहिँ नि त्यो माथिको चाहिँ नि के अरे हाम्रो शालिगजीहरू आएको छ नि त्यो टोलदेखि को गएको छन्
म
ए यता शालिगजीहरूको त्यो तेर्सो याद छ नि तपाईँलाई, राति पनि गरेका छौँ क्या हामीले,
पनि एकछिनमा केही भन्न चाहन्छु।
कुदिरहेको छौँ। त्यसलाई तल जाम्नेतिर ओह्रालोतिर त्यो सबै हामीले खोल्दै हिँड्यौँ कि। तर अब सधैँ पुग्नेले गाली खाइराखिन्छ, कहिले नपुग्नेलाई भेट्दै भेटिँदैन, गाली गर्न पनि पाइँदैन भन्ने त नजिकैलाई हो गाली गर्ने, फेरि त्यसमा अन्यथा मान्दिनँ म। मैले यति कुरा राखेँ। थप तपाईँहरूको समस्या जहाँ आइपर्छ हामी त्यहाँ उपस्थित हुने हाम्रो जिम्मेदारी हो, हामी अधिकतम प्रयत्न गर्छौँ। अब हाम्रो तर्फबाट केही कमी कमजोरी भएछ भने तपाईँहरूकै नगर नेतृत्व हो होइन, बाँकीहरू चाहिँ सच्याएर सच्याएर लानुपर्छ भनेर तपाईँले भन्नु होला। हामी पनि हाम्रो भूमिकालाई अधिकतम जोड्ने अब प्रयत्न नै गर्छौँ, हाम्रो जोड्दै रहन्छ। ल भन्नुहोस् त केही थप।
साङ्गुरीगढीसँग जोडिएको सिमाना चाँदी बजार छेउ त्यहाँको स्थानीयवासी हाल केही समय विगत केही वर्षदेखि चाहिँ बङ्गलाबारीमा व्यवसाय गर्दै आएको। 2010देखि मैले यातायात व्यवसाय सञ्चालन गरिरहेको। सबैभन्दा आज विकट समस्या भनेको चाहिँ विकराल आउने भनेको विष्णु पादुकाको पनि उपल्लो भेग यो ठुलो खैरेदेखि लिएर तपाईँको चाँदी बजार जाने र ठुलो सङ्ख्यामा व्यापारिक केन्द्र चाहिँ त्यो हो। अहिलेको अरूबाट हामी थुप्रैबाट यहाँ सबैबाट आइरहेको छौँ, तर सबैभन्दा विकराल मैले देखेको भनेको तपाईँको चाँदी बजार आसपाससम्मको बाटो चाहिँ यो ठुलो खैरे कोकादेखि उताको चाहिँ धेरै समस्या।
यो 2010 देखि हामी यातायात व्यवसायले पटक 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 आफ्नै गोजीबाट खन्दै खन्दै आइरहेको, जब यो बर्खा लाग्छ 4 महिना चाहिँ यति हामीलाई अप्ठ्यारो लागिरहेको, कुनै पनि स्थानीय तहले हामीलाई साथ सहयोगहरू नदिइरहेको अवस्था। अहिलेको झन् 79 पछाडिको अब तपाईँको स्थानीय तहको माथिको वडा अध्यक्ष त झन् उही तरिकाले पाइयो, हामीलाई उपेक्षित त्यतिकै पनि बनाउनु भयो। हामीले यो समस्या आज हामी यति धेरै चाहिँ कहाँ आयौँ भन्दाखेरि मेन समस्या हजुर सानो खैरे पुगिसक्नु भएको शालिग्राम कहाँ कहाँ पोका खैरे खोलाको पल्लोपट्टिको भिर चाहिँ हजुरले पनि देख्नुभयो, त्यो एकदमै जोखिम, त्यो खोला तल निकै दौडिरहेछ। जब जब भेल खोलाको आउँदो रहेछ त्यसले हानेपछि अस्ति 2 महिना अगाडि पनि 4 फुट जति तल भाँसिसकेको
त्यो कुन चाहिँ बाटो?
त्यो खैरे खोला अलिक परपट्टि खैरे खोला पुग्नुभन्दा छेउमा
त्यो खैरे खोलादेखि उतापट्टि जोड्ने बित्तिकै त्यो भिर खैरे खोला त्यो बरबट्टी पुग्नुभन्दा अलिकति यतापट्टिको
त्यो खोल्सामा
त्यो भिर चाहिँ तपाईँको निकै तल गहिरो खैरे खोला छ, त्यसले हान्ने बित्तिकै 4 फुट धसिएको थियो। गाडी व्यवसायीले आफ्नो निजीमा हालेर गाडी सञ्चालन ल्यायो, फेरि पुनः अहिले पनि धसिरहेकै छ। त्यो हुँदा हुँदै त फेरि माथिबाट पहिरो झरेर अस्तिको शनिबारको अविरल वर्षाले चाहिँ बाटै ब्लक गरिदियो।
हेरेँ मैले।
रातभरि गाडीवालाहरूले बेल्चा चलाएर खुलायो, काम चलायो। तपाईँले सुन्नुभएछ ट्रान्समिटर त्यो हर्दियाको पड्केको कारणले उनीहरूले निजी हानेर, त्यो पनि अब उनीहरूको आफ्नै कामको लागि बिचरा स्वाटै अलिकति हानेर मात्रै लगेको छ, यो समस्याको समाधान होइन, उहाँहरूले त्यसैको लागि लानुभएको होइन, उहाँहरूको आफ्नो कामको लागि हो। त्यो पूर्ण रूपमा अझै पनि जोखिम माथिबाट झरि नै रहेछ। यसले गर्दा आयो विपदले चाहिँ तपाईँले अलिकति हाम्रो हेरिदिनु पर्दाखेरि चाहिँ ठुलो मात्रामा व्यापारी व्यवसाय सञ्चालन हुने गाडी र आज विष्णु पादुकादेखि लिएर सागुडीगढीको तिनवटा वडा अनि तपाईँको शहीद भूमि ठुलो मात्रामा जोड्ने बाटो भनेको चाहिँ क्षेत्रीय ग्रामीण सडक चाहिँ त्यो हो। तर पनि हाम्रो स्थानीय तहको चाहिँ कुनै पनि अहिलेसम्म ध्यान नगएको। त्यहाँनिर तपाईँले भन्नुभयो थुप्रै ठाउँ कुदाइयो कहाँ कहाँ, अब मलाई लाग्छ जहाँसम्म हाम्रो त्यो ठुलो मूल सडकमा त्यति धेरै कुदिएको देखिएन। 79 पछाडि, 79 भन्दा अगाडि केही केही नगरबाट नगर गौरवको योजनाहरू छुट्टिँदै आएको थियो, कहिले 18 लाख कहिले 25 लाखको तरिकाले गइरहेको थियो। 79 पछाडि त्यो मूल सडकमा साँच्चैको भन्यो भने यहाँ सागुडीगढीको पनि हुनुहुन्छ प्रतिनिधित्व, सागुडीगढीले बजेट विनियोजन नगरी त्यो ठाउँमा लाने भने त हामी त एकदमै त्यो बाटो बिनाको मान्छे, सागुडीगढीले मात्रै हामीलाई धानिरहेको यो ठाउँ। यता अब छिन्डे छिन्डे अग्रम बग्रम अन्य ठाउँहरूमा तपाईँको फाटाफुटा भइरहेको होला, तर सबैभन्दा व्यावसायिक हबको बाटो चाहिँ विष्णु पादुका आहाले सडक खण्ड नै हो। त्यो क्षेत्रलाई शाखाभन्दा पनि नगरले 4 महिना चाहिँ अरू बेला हामीले आश गरेका छैनौँ, 4 महिना चाहिँ तपाईँको विपद व्यवस्थापनमा चाहिँ अलिकति केही राहत छुट्याएर जब जब पहिरो झर्छ अनि खैरो खोलाले कटान गरिरहेको ठाउँमा तल गेबिङ मात्रै कमल दाई त्यहीँ हुनुहुन्छ, यहाँ नगरकै प्राविधिक हुनुहुन्छ, तपाईँको कमललाई हेर्नु मात्रै पठाउँदाखेरि पनि यति यति लाग्ने भन्ने इस्टिमेट तपाईँले गर्न सक्नुहुन्थ्यो होला। हामी त्यसले एकदमै जोखिम छौँ, फाटिरहेको छ, कति बेला झर्छ, ट्र्याकै झऱ्यो भने झन् अब त्यो कति हो कति लाग्ने, सानो बजेटले त्यो धान्दै धान्दैन। त्यसलाई चाहिँ अगाडि नै अग्रिम रूपमा हामी समस्याको समाधान ल्याउने हो भने चाहिँ केही तपाईँहरूले प्राविधिक पठाएर तल केही हाल्न सकिन्छ, पानीको भापलाई त्यहाँनिर हान्न नदिनको लागि गेबिङ लगेर त्यो हाल्नुभयो भने ठुलो कुरा हो। त्यही राहतको लागि हामी आज त्यही प्रसङ्गबाट यति धेरै पनि हामी जोडिरहेछौँ। धन्यवाद।
ल यसो गरौँ न। ल
त्यसपछि बिपी पार्कसम्म ओसो आश्रमसम्म जान्छ। त्यहाँदेखि त्यहाँ काम गरिसकेपछि एक इन्च पनि परतिर सर्दैन। योभन्दा अगाडि विगतमा धेरैचोटि भइसकेको छ। अनि मेयर साहबले भन्नुभयो चाबी झुन्डाएर धेरै नै म फेमस पनि भएँ, के अरे समस्या पनि भयो भन्नुभयो। यसपाला पनि त्यस्तै खालको परिस्थिति आयो भने चाबी चाहिँ मैले झुन्डाउनु पर्ने हो कि जस्तो चाहिँ लागिरहेको छ मलाई। किन भन्दाखेरि अब यो नगरकै जेसिबी हो, श्रम संस्कृति पार्कसम्म जान्छ, अनि त्यसपछि त्यो के अरे त्यहाँ समस्या हुँदाखेरि खनेर जान्छ। त्यहाँदेखि एक इन्च परतिर टिक्को बोर्ड छ, त्यो टिक्को बोर्डमा झर्दाखेरि मैले कति हारगुहार गर्दा पनि त्यो यता पनि सरेन। भौतिक संरचना मान्छेभन्दा भौतिक संरचना त्यति महत्त्वपूर्ण छ र हाम्रो नगरपालिकामा त्यो विषय छ। मैले चाहिँ मनमा लागेको कुरा है। अब यहाँले के भन्नुहुन्छ त्यो विषयमा होइन? जस्तो कि माथिल्लोपट्टि हाम्रै छोराछोरीहरू पढ्छन्, यहाँ तलतिर सबै के अरे बोर्डिङमै पढ्छन्, तलतिरै झर्छन्, टेम्पो आउनुपर्छ। अब ठुल्ठुलोहरू त सानोतिनो काला कुल्लीहरू नागेर पनि जान्छन्, तर बच्चा बच्चीले सक्दैन, त्यो त टेम्पोबाटै आवत जावत गर्नुपर्छ। 2 वर्ष अगाडिको कुरा थियो होला, पोहोर साल पनि लगभग लगभग त्यस्तै त्यस्तै परिस्थिति भयो। अनि जब त्यो श्रम संस्कृति पार्कसम्ममा खनेर गइसकेपछि खन्दा खन्दै हामीले जानकारी दिँदाखेरि त्यो जेसिबी चाहिँ 20 नम्बरतिर के अरे परतिर बस्तीतिर किन छिर्दैन? खोला काटिसकेपछि त 20 नम्बर हो, संस्कृति पार्क 20 नम्बरमा छैन र? अलिकति त्यहाँको स्थानीयहरूको लागि चाहिँ छिर्दै नछिर्ने, पार्कको लागि चाहिँ जेसिबी आउने, त्यो खास के कारण हो त्यो पनि मलाई बताइदिनु पर्यो। र अर्को कुरा मैले अलिकति त मेयर साहबको कुरामा अब्जेक्सन राखेँ, जस्तो खैरे खोला अनि त्यसपछि तामाखामतिर सबै ल्याउनु भयो, त्यतिखेर म पनि तपाईँको साथमा थिएँ होइन। त्यतिखेर गुनासो लागेको कुरा के थियो भन्दाखेरि अब यो विपद भनेको चाहिँ जहिले पनि हुने रहेछ, जस्तो कि अहिले भदौको महिना छ होइन, अब नगरपालिकाको जेसिबी आइपुग्ने भनेको चाहिँ दसैँको टाइममा मात्रै आइपुग्छ क्या, अनि त्यो दसैँ र तिहारको टार्गेटमा आइपुग्छ। त्योभन्दा अगाडि चाहिँ हामी त्यहाँ तामाखामको बासी र विष्णुपादका बासी चाहिँ के गर्ने, दसैँ र तिहारको लागि मात्रै हो र हामी नगरपालिकाको जेसिबी प्रश्न त्यो उठिरहेको छ क्या मलाई चाहिँ। र यसपाला अब यत्रो सामाजिक सञ्जाल छ, यत्रो होइन, सबै बुद्धिजीवीहरू हुनुहुन्छ, मेयर साहब पनि हुनुहुन्छ होइन, यसपाला चाहिँ श्रम संस्कृति पार्कसम्म, त्यो बिपी पार्कसम्म, ओसो आश्रमसम्म मात्रै जेसिबी आएर हामीले जानकारी दिँदाखेरि पनि त्यो जेसिबी चाहिँ तामाङतिर छिरेन भने यसपाला जेसिबीको त्यही रोकिन्छ है। मैले यो वार्निङै दिएँ, बरु म त्यो चाबी बोकेर म तामाखामै पुऱ्याउँछु, जेसिबी फर्किन्छ।
यसो गरौँ, यसलाई अब यसो गरौँ ल, यसो गरौँ ल। अब अहिले यसले स्थिति गरौँ, सुन्नु त, मैले अलिकति अब मैले यसलाई भनौँ होइन।
यो यसमा तपाईँ के भन्नुहुन्छ होइन?
अब आखिर कुरा बुझ्यो के, काम सबै गरियो, चित्त नबुझेपछि एउटा कुराले गर्दा मान्छे चाहिँ के हुन्छ भने थाहा हो, यो जीवन जीवन नमान्नु होला। तपाईँलाई सोधी सोधी तपाईँको गाउँतिर हामीले डोजर टिका लाउने मान्छे म हो। आज तपाईँले सबै कुरा भन्नुभयो, अन्यथा नमान्नु, तपाईँको घर आँगनसम्म पुगेको छ क्या डोजर, बुझ्नुभयो नि? तपाईँले जहाँ जहाँ भन्नुभएको छ त्यहाँ त डोजर लागेको छ के।
एउटा कुरा सर,
र अर्को कुरो तपाईँलाई के भन्छु भने यस्तो मामिलामा चाहिँ साथी काम गरेकोलाई काम गरेको भनौँ साथी, काम नगरेकोलाई नगरेको भनिदिनुहोस्।
होइन होइन सर, तपाईँ यसमा म
अर्को कुरो तपाईँले भन्नुहुन्छ, तपाईँ सुन्नु न, तपाईँले डोजर लगेर चाबी लगेर खस्छु खोसाउँछु भनेर तपाईँ यो नभनिदिन मैले आग्रह गर्छु।
होइन, यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न, एउटा कुरा होइन, मैले तपाईँलाई के भन्नु मैले होइन, मैले त्यसरी तपाईँले होइन
त्यो त अब कसरी खोसाउनुहुन्छ त, चाबी लानुहुन्छ त तपाईँ? के भन्नुभएको तपाईँले? त्यसो गर्नु मिल्छ? मैले भने अहिले श्रम संस्कृति पार्कमा हामीले डोजर पनि अहिले लगेको पनि छैन।
होइन पहिले योभन्दा अगाडि मैले सकेँ तल
सुन्नु है, अगाडि तपाईँले सुन्नु, तपाईँलाई सोधी सोधी तपाईँलाई भनी भनी हामी डोजर कुदाइदिने त्यहाँ पर्खै पर्खै त होइन, गर्नुभएको छैन भन्नु नि त।
ए बाबा, मैले तपाईँले त्यो गर्नुभएको छ भनेर मैले भनेको छैन, तपाईँले गर्नुभएको होइन होइन ए बाबा गल्ती भयो होला, तपाईँले गर्नुभएको छैन, तर विगतमा भएको मैले होइन।
अब भन्नु नि त, त्यो घर घर पुर्याइदिएको छ यार साथीहरू, यो त्यसो नगर्नु न, चित्त बुझ्दैन क्या विजयजी।
यहाँ सुन्नु न, मेयर साहब, होइन मेयर साहब एउटा कुरा,
मैले भने तपाईँको नि तपाईँको आँगनसम्म डोजर पुगेको छ, कस्तो कुरा गर्नुहुन्छ?
ए बाबा तपाईँ मेरो आँगनमा मेरो घरमा पनि आउनु भएन, यसमा म होइन म सुन्नु न, मैले भन्नु
अनि त्यति भन्दा त तपाईँ यसो भन्नुहुँदो रहेछ। अनि तपाईँ अहिले पनि म यो त तपाईँले सुन्नु, अन्यथा नमानेको जीवनजी, तपाईँले भनेका बखत हो त्यतिखेर डोजर टोटल अब कस्तो अवस्थामा थियो मैले त्यो भन्न पनि भनिनँ होइन, त्यतिखेर अवस्थामा के थिएँ, पोहोर सालको कुरा नै हो, पोहोर साल परार साल।
अब हजुर सुन्नु ठिक छ
तर म प्राय यो बर्खाको बेला विपदको बेला यो माथिल्लो बेलका जति पनि बस्तीहरू छ नि त्यहाँ धरान 20 4तिर मैले सकेको, अब म मात्रै त थिइनँ नि त त्यतिखेर, मैले सकेको मैले गरेको र अहिले पनि भन्छु, म घमण्डको साथ त भन्दिनँ, गर्वको साथ भन्छु। अब तपाईँलाई अलिकति एक दुईवटा टङ स्लिप गर्नु, अहिले पनि म के भन्छु भने त्यहाँ विपद आइपऱ्यो, समस्या आइपऱ्यो भने नि इमिडिएट त्यहाँको स्रोत साधन प्रयोग गर्नको निम्ति कसैले रोकेछ भने मलाई भन्नुहोस्। अब योचोटि चाहिँ बुझ्नुभयो नि, मैले अब त्यो पनि मैले भने त्यहाँ जे छ त्यहीले काम गरौँ भनेन हामीले त। जस्तै मैले भने विजयजीको स्रोत, मैले इभन जीवनको पनि छ कि सोधेँ मैले, जीवनजीको छ भने त्यो पनि लगाइदिउँ न, त्यहाँ कमलजी छँदैछ, हामी नगरपालिकाले व्यवस्थापन गर्नुपर्छ भनेर मैले भनेको त्यतिखेर उहाँलाई मैले भनेको। अनि मैले अब अपरेटर हाम्रो एउटा बिग्रेको छ, एउटा डोजर 5 नम्बर कुदेको कुदेकै छ, तपाईँहरू जहाँ भन्नुहुन्छ त्यहाँ हामी आउँछौँ। अहिले पनि भन्छौँ, तपाईँ यति भन्दा मात्रै जीवनजी म के भन्छु भने तपाईँले समस्या आयो भने धरान नि हामीसँग भएको स्रोत साधन प्रयोग गरेर नगरपालिकाकै डोजर नआइपुग्न सक्छ नि। तपाईँले नगरपालिकाको चाहिँ विपदको स्रोत त तपाईँको पनि स्रोत हो नि त, तपाईँको पैसा पनि त हो, तपाईँको कर पनि त हो।
मेयर साहब, मैले तपाईँलाई
यसले गरेको कुरालाई गरेको भनौँ, नगरेको कुरा थप्ने कुरा गरौँ ल।
म थोरै
तपाईँले
भन्नु
थोरै राखिहाल्छु ल।
गर्नुभएको
भन्नु भन्नु विजयजी, यो
अब त्यो तपाईँको चाहिँ उताबाट हामीले यो जुन प्रेम होइन प्रेम मामाको घरबाट अब त्यो यतापट्टि हामीले बाटो बनाउँदै गर्दाखेरि उताबाट उहाँले बनाउनुको लागि भनेर भनेको आधी आएर आधी काम छोडेर चलिदिनु होइन।
त्यतिखेर कुरा थियो, अहिले थियो होइन त्यतिखेरको अवस्था। अहिले सुन्नु, मैले नि कोहीप्रति आक्षेप लाउँदिनँ, तर
सुन्नु न,
रोडसम्म हामी
मैले पहल लिँदासम्म
जेसी यहाँ के भयो भन्दाखेरि नि यो अब यो तपाईँले भनेको पनि नमानेको कि तपाईँको आदेश पनि जस्तो लाग्यो।
4 तारिक 4 तारिक।
कहिले कहिले सुन्नु, अहिले म भन्दिनँ त्यो अहिले त्यो भन्दिनँ।
10 बजी आउँछ, 4 बजी हिँडिन्छ जेसिबी। अनि 10 बजी आएर कति बजी काम गर्छ? 10 बजी नगरपालिकाबाट हिँड्छ होइन।
अब यसो गरौँ न, यसलाई यसो गरौँ न, सुन्नु विजयजी, यसो गरौँ न,
अनि तपाईँको चाहिँ 4 बजी चाहिँ उसले छुट्टी भयो मेरो भनेर हिँडिदिन्छ।
अहिले यसो गरौँ न, तपाईँहरूको सुन्नु मेरो
अनि अर्को कुरा अब म राखिहालेँ त्यो समस्या तपाईँहरूले भन्ने हो भने नगरपालिकाबाट प्रत्येक दिन त्यो जेसिबी हुनुपर्छ। धेरै मान्छेको गाडी बगाएको छ, बाइक बगाएको छ होइन, कोका खोलामा होइन।
काम
अब 25-30 लाख 40-50 लाख पर्ने गाडीहरू अब बोलेरो पिकअपहरू त्यहाँ डुबिएको छ होइन।
त्यसको जिम्मेवारी कसले लिन्छ? विपद व्यवस्थापनले यहाँ पैसा दिन्छ त त्यो गाडीको पैसा? मान्छेको त आवश्यक त हो नि त। त्यहाँ तपाईँको चाहिँ अब त्यहाँ उत्पादन भएको अदुवा बेसारहरू लिएर धरान आउँछन्, आउँदाखेरि अब छिर्छ कि भनेर अब गाडीवालाले हालिदिन्छ, गाडी त इन्जिन स्विच भइहाल्छ हेर्नुहोस् होइन। अब त्यो कमसेकम जेसिबी भइदियो भने त जेसिबीले तानेर भए पनि निकाल्न सकिन्थ्यो नि त होइन र? समस्या त्यो हो नि त। अब 3 दिनसम्म अस्ति त्यो बाटो त्यहाँ ब्लक हुँदाखेरि चाहिँ अब नगरपालिकाले अहिलेसम्म पठाएको छैन होला जस्तो लाग्छ मलाई।
होइन, अहिले छैन, अहिले त 5तिर कुद्दैछ कि 5को त्यो कोरकार गर्ने।
त्यो
अब यसो गरौँ न, समस्या पर्छ
अब तपाईँले मेयर साहबले 20 नम्बर वार्डमा प्रत्येक ठाउँमा पुऱ्याउनु भयो, योभन्दा अगाडि साल पुऱ्याउनु भयो, ठिक छ, त्योसँग हाम्रो आपत्तिको कुरो, हाम्रो आपत्तिको कुरा चाहिँ के हो त भन्दाखेरि जब हाम्रो स्थानीय उपभोक्तालाई विपद आइरहेको बेलामा अब त्यो प्रक्रियामा नजाउँ क्या, अब त्यहाँ इन्जिनियर पठाउने के गर्ने नाप्ने होइन क्या।
जाँदैन
समस्या कहाँ छ? विपद व्यवस्थापनको त 15 जनाको यहाँ समिति रहेछ धरान नगरपालिकामा होइन, त्यो 15 जनामा एकजना मात्रै अनुगमन गरोस् न, रिपोर्टिङ उसले उहाँले पनि लेख्ने हो नि त, बरु हामीले सम्पर्क गरौँ होइन, हामी भनिदिन्छौँ नि यो ठाउँमा यहाँ समस्या छ, यो ठाउँमा यहाँ खोला छिर्नु लागेको छ, यहाँ जाली लाउनुपर्छ भनेर हामी जानकारी गर्छौँ नि त, उहाँहरूले आएर त टिपोट त गराउनु पऱ्यो नि त भन्ने कुरा हो क्या।
15 हो त। होइन, मैले के भनेको भने जहाँ जे भनेर मैले हाम्रो नगरपालिकाको अघि भने नि अन्त नभनेर मैले भनेको अहिले पनि भन्छु, त्यहाँ कहीँ समस्या आयो भने तपाईँहरूले सम्पर्क गर्ने, सम्पर्क गरेर फेरि हाम्रो इन्जिनियर कमलजी छन्, जहाँ त्यहाँ पुग्नुपर्छ वा हाम्रो इन्जिनियर खटाउँछौँ।
अब बिग्रिसकेपछि त हेर्नु केही पनि हुँदैन,
अब उहाँले फोन गरेर हामीलाई जानकारी त अब जस्तै महाशाखा प्रमुख सबै उहाँलाई दोष दिएर उहाँलाई गाली गरेर हुँदैन क्या, उहाँले समन्वय त गर्नुपर्छ नि त।
दोष गाली होइन।
कहिलेकाहीँ उहाँले प्रमुखलाई सम्पर्क गर्नुपर्छ, कहिलेकाहीँ इन्जिनियरको चाहिँ सुरजजीलाई सम्पर्क गर्नुपर्छ, कहिलेकाहीँ सम्बन्धित वडाका अध्यक्षजीलाई सम्पर्क गर्नुपर्छ।
जस्तै
तर म के भन्छ भने त्यो हाम्रो चाहिँ काम तपाईँले लामो प्रोसेस पुर्याउने जिम्मा हाम्रो, तर हामीले चाहिँ त्यतिखेर कहिलेकाहीँ भन्छौँ नि त, विजयजीलाई भन्न सक्छौँ, जीवनजीलाई भन्छ, एक दुईवटा तपाईँको स्रोत साधन छ, ल प्रयोग गरेर साथी इन्जिनियर आउँछ, नामजद गर्छ, बाँकी गरेर तपाईँले भन्नुभयो नि कोका कोला खोला, कोका कोला भन्ने कोका खोलामा ल मानिलिउँ यातायातमा चाहिँ समस्या आयो, वारबार गर्ने समस्या आयो भने तपाईँले खबर गर्नुहोस्, हाम्रो यो कमलजी छ त्यहाँ जानुहोस्, हिसाब गर्नुहोस्, फोटो खिच्नुहोस्, भिडियो निकाल्नुहोस्, के के गर्नुहोस्, नापजाँच गर्नुहोस्, त्यहाँ के छ भने त्यहीँको प्रयोग गर्नुहोस्, छैन भने हाम्रो चाहिँ लान्छौँ, घडी हेर्नुहोस्, घन्टा हेर्नुहोस्, कति घन्टा कुदो, सबै गर्नुहोस् भनेर हामी भनौँ न।
अब हाम्रो एउटा खेल मैदान छ 20 नम्बर वार्डमा, सिर्जे खेल मैदान हो।
र
अब त्यो कतिखेर बगाउँछ हामीले थाहा छैन क्या, त्यत्रो अब बजेटहरू ल्याएर बनायो 40 होइन।
टाइम लागिरहेको छ।
अब त्यहाँ अहिले अब त्यो बाढी छिरेपछि गएर त के हुन्छ त? त्योभन्दा अगाडिको व्यवस्थापन, विपद व्यवस्थापन भन्ने त्यो हो क्या, त्यहाँ पनि रिपोर्टिङ लिएर यहाँ त खोला छिर्नु लागेको रहेछ, यसलाई चाहिँ बरु जालीहरू होइन लगाइहाल्नु पर्ने रहेछ भनेर त त्यो ल्याउनु पऱ्यो नि त रिपोर्टिङ त।
होइन, जाली सुन्नु न, जाली चाहिँ कस्तो हुन्छ भने अब
अब त्यो खोला छिरेर बगिसकेपछि त्यो चौरीको के काम लाग्यो त? त्यो फुटबल खेल मैदान एउटै मात्रै खेल मैदान छ
होइन, अब त्यो सुन्नु न, त्यो खेल मैदान एउटै मात्र हो छ, त्यसलाई प्रोटेक्सन गर्नको निम्ति सबैले लगानी गरेका छन्, प्रदेश सरकारले पनि गरेका छ, हामीले पनि एक दुई थान जालीहरू दिएका छौँ।
गरेको छ
सबभन्दा बढी तपाईँहरूको लगानी छ, तपाईँहरू त्यहीँको स्थानीयको लगानी छ, डोजर टिप्पर सबै लाएर खोसेर बनाइराख्नु भएको छ, त्यो हामीले देखेकै छौँ। अहिले पनि हाम्रो क्षमता ल्याकत अनुसार नगरपालिकाले त्यहाँ सहभागिता जनाइ नै हाल्छ। तपाईँको खेल मैदान मात्र अरू ठाउँ पनि गर्छ कि, त्यसले गर्दा अब यसो गरौँ, अब यसो गरौँ,
होइन, बजेट लाउँछ कि सुन्नु न, बजेट लाउँछ कि कति लाउँदो रहेछ भन्दाखेरि 2 लाख, 2 लाखले कतिवटा जाली लाउँछ र कति इस्टिमेट हुन्छ हौ?
होइन त्यो त नलाउनु भन्दा लाख लाउँदैन, त्यो त त्यो नलाउँदा पनि हुन्थ्यो कि, तर सम्बन्ध सानो छ भन्ने हो क्या, त्यो चाहिँ त्यसलाई अन्त मान्नु भएन।
15-20 लाख रुपियाँ, 50 लाख रुपियाँ, 1 लाख त उपभोग
यसो गरौँ न, म धेरै लामो नजाउँ कि, म यो बिहानदेखि खाना नखाइ बसेको मान्छे अहिले फेरि बोल्दै जाँदा चिप्लिन्छ, तपाईँहरूको पनि चिप्लिँदा चिप्लिँदा कि त्यो तपाईँहरूको जहाँ विपद आइलाग्छ, जहाँ बाटो खस्छ, जहाँ झर्छ, त्यतिखेर इमिडिएट हामीलाई खबर गर्नुहोस्। सम्पर्क 20 नम्बरको हो, उहाँलाई फोन गर्नुहोस्। कहिलेकाहीँ मेरो नउठ्न सक्छ, कहिलेकाहीँ बेसीको नउठ्न सक्छ। हामी त्यो आउने बित्तिकै यो धरानमा जुनसुकै ठाउँको पनि, जुन यहाँ 20 नम्बरको मात्र जुनसुकै इन्फर्मेसन हामीलाई आउँछ, प्रोसेसको कुरा हामी पछि मिलाउला। इमिडिएट काम गर्नको निम्ति अघि भने नि सके हाम्रो स्रोत साधन, नसके खोजेर स्रोत साधन, नभए त्यहीँ भएको स्रोत साधन प्रयोग गरेर समाधान गरौँला। म यति जारी गर्छु। साथीहरू यसो तपाईँले खबर गर्नु जीवनजी, होइन कहिले खबर गर्नु होला,
होइन, ठिक छ। तपाईँले त यस्तो भन्नु क्या, एकजनालाई भन्नु।
उपस्थिति हुने हाम्रो भूमिका जोड्ने। तपाईँले आफ्नो व्यक्तिगत लगानी गरेर बाटो बनाउने कुरो त भएन, अब सरकारले गर्नुपर्छ। त्यसलाई सरकारको भूमिका जोड्ने हामी तयार छौँ भने नि त मैले अब अहिले कसैलाई सोध्न पर्दैन। अब मै भनिदिन्छु, मैले भने नि यो पनि मैले भने कहिलेकाहीँ हामी सल्लाह चाहिँ गर्छौँ क्या। त्यहाँ अब जस्तै इन्जिनियर पुगेन भने इन्जिनियर नपुगिकन हामी फेरि त्यो चाहिँ इन्जिनियर इस्टिमेट गरेर काम त हुँदैन नि त। इमिडिएट जस्तै कमलजीलाई, कमलजी कोकातिर कुद्ने कि तामाखामतिर कुद्ने भनौँ ल, अहिले कोकातिर कमलजी कुदिरहेको छ, तामाखामतिर चाहिँ सुरजजी कुद्ने। तामाखाम र सुरजजी त्यहाँ हुनुहुन्छ, अब बाँकी के अर्को बाटोमा चाहिँ अर्को पुर्याउने भन्ने हुन्छ, त्यो चाहिँ अलिअलि ढिलो हुन सक्ला, तर तपाईँले इन्फर्मेसन गर्नुहोस्, हाम्रो सबै कुरा मुक्त हुन्छ। तेर्सो बाटो चाहिँ बेला बेला सफा गर्दै गरौँला। हामी समस्याहरू आइलाग्यो भने फर्मल्ली उहाँले लेखेर पठाइदिनु हुन्छ।
अनि मेयर साहब, त्यो हाम्रो त्यो देवी गाउँको बाटो।
होइन, विकल्प दिनुपर्छ भनेर व्यवस्थापन।
त्यो चाहिँ गर्नु न, आएको तपाईँले भन्ने जुन पहिरो छ नि त्यो।
प्रबन्धकलाई म फोन गर्नु।
बोल्नुपर्छ नि त, बोल्नु पर्दैन। ल।